सीधा प्रश्न, प्रश्नको स्पष्ट जवाफ माग्ने एउटै कार्यक्रम आजको बहस।
पहिलो प्राथमिकता हाम्रो दाङ नै हो।
होइन, यस्तो दैचिउरे कुरा किन गरे भने प्रश्नबाट निर्धारण गर्नु पर्दैन तपाईँहरूले?
दैच्यु होइन, दैचिउरे होइन, प्रश्न कुरा नै हो।
एकैसाथ रेडियो तहलका र अनलाइन तहलका.com मा विश्वभर। यस्तो बोली बदल्ने पनि नेता हुन्छ?
बोली बदलेको होइन कि।
आजको बहसमा दिल्लीको नमस्कार। आजको बहस तपाईँ रेडियो तहलका, अनलाइन तहलका.com अनि मोबाइल एप्स रेडियो तहलकाबाट विश्वभर एकैसाथ सुन्न सक्नुहुन्छ। आजको बहसमा हामीले विभिन्न विषयवस्तुसँग रहेर बहस गर्ने गर्छौँ। आज हामीले एउटा यस्तो विषयवस्तु लिएर आएका छौँ, एउटा राजनीतिक व्यक्तित्व जसले सामाजिक जीवन जिइरहनु भएको छ र जसले सामाजिक क्षेत्रमा काम गरिरहनु भएको छ, उहाँसँग हामीले कुराकानी गर्छौँ। आज हामी सामाजिक विषयवस्तु र त्यसैसँग जोडिएर केही राजनीतिक विषयवस्तु पनि गर्छौँ। शारदा नगरपालिकाका प्रमुख मेयर सुरेश अधिकारीसँग आजको कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरेश अधिकारीज्यूलाई मैले चिनाइरहनु भन्दा पनि आम श्रोताले चिन्नु भएको छ। यहाँले लामो समयसम्म सरकारमा के अरे एउटा कर्मचारीको रूपमा पनि काम गर्नुभयो। पछिल्ला 2 वर्ष यता सरकारमा हुनुहुन्छ र सरकारमा पनि स्थानीय तहको सरकार प्रमुखको रूपमा काम गरिरहनु भएको छ। 2 वर्ष कार्यकाल कस्तो रह्यो, यो अनुभव सहितको केही कुरा राखिदिनुहोस् न।
धन्यवाद साथी। यो 2 वर्षे कार्यकाल आजका मितिसम्म मै शारदा नगरपालिकाले गरेका गतिविधि, जनताका इच्छा आकांक्षा, सीमित स्रोत साधनका बावजुद पनि जनताको मन जित्न सकेको छु भन्ने अहिलेसम्मको, अहिले यतिखेर आजको मितिसम्म चाहिँ पछुतो चाहिँ छैन। जनताहरूले भरोसा गरेकै कुरा चाहिँ मैले पाइराखेको छु। जनता बीचमा जाँदाखेरि आदरणीय मेरा नगरवासीहरू सबै सन्तुष्ट हुनुहुन्छ भन्ने मैले पाएको छु। एकाध कतै असन्तुष्टिका कुराहरू त होलान्, अब तिनी पनि बीचबीचमा उहाँहरूसँग छलफल बहस गरेर टुङ्गाउने प्रयत्न चाहिँ मैले गरिरहेको छु। अहिलेसम्म सन्तोषजनकै छ भन्नुपर्छ।
अब सन्तोषजनक भन्नुभयो, कर्मचारी हुनु र जनप्रतिनिधि हुनुमा के फरक पाउनुहुन्छ? त्यो पनि विकास एउटा अड्डाको कर्मचारी हुनु, जस्तो जिल्ला विकास समिति, तत्कालीन जिल्ला समिति विकास समितिको कर्मचारी हुनु र अहिले जनप्रतिनिधि हुनुमा के फरक पाउनुभयो?
त्यतिखेर जिल्ला विकास समितिमा पनि जिल्ला विकास समितिको तत्कालीन जिल्ला विकास समितिको कार्यालय पनि जनप्रतिनिधिमूलक कार्यालय भएको हुँदा खासै फरक महसुस चाहिँ गरेको छैन। त्यतिखेर तत्कालीन अवस्थामा हाम्रो जिल्लाभरि 47 गाविस थिए। त्यो 47 गाविसमा काम गर्दा र मैले त्यतिखेर खेलेका भूमिका र अधिकांश समय जिल्ला विकास समितिमा पनि निमित्त स्थानीय विकास अधिकारीको काम मैले गरिरहेको, म थोरै मात्रै सेकेन्ड म्यान भएर बस्ने मौका मिलेको थियो।
हजुर,
त्यतिखेर काम गर्दा र शारदा नगरपालिकामा गर्दाखेरि खासै ठुलो असर चाहिँ देखाएको छैन। मैले अझ काम नपुगेको जस्तो मलाई चाहिँ महसुस भएको छ।
के काम पुगेन तपाईँलाई? अरू कसैले गर्न दिएन अथवा तपाईँले आफैले गर्न भ्याउनु भएको छैन?
काम पुगेको छैन। राज्यले दिने स्रोत साधन एकदम सीमित छ।
हजुर,
शारदा नगरपालिकामा उठ्ने कर चाहिँ एकदम कमभन्दा कम करको उठ्छ। काम गर्न खोज्दाखेरि रकम नै ठुलो कुरो हुने भएको हुँदा हामीले राज्यबाट प्राप्त र यो शारदा नगरपालिकाको आफ्नो आन्तरिक स्रोतबाट गराएर एउटा बजेट बनाएका थियौँ। त्यो बजेट लगभग अब सबै काम सकिने अवस्थामा छन्।
अहिले यो आर्थिक वर्षका सबै काम सकिने अवस्थामा छन्।
यो असार मसान्तभित्रमा सबै काम सकिन्छन्।
जस्तो अहिलेसम्म बजेटका हिसाबले तपाईँले कतिसम्म, जस्तो नियमिततर्फ कति दिनुभएको छ अथवा पेशी खर्चको रूपमा कति दिनुभएको छ, त्यो बारेमा पनि तपाईँसँग केही तथ्याङ्कहरू छ?
अब ठ्याक्कै भन्नुपर्दा शारदा नगरपालिकाले गत नगरसभाबाट 257वटा योजना छनौट गरेको थियो, साना ठुला गरेर।
हजुर
अहिले आजको मितिसम्म 108वटा योजनाहरू सम्पन्न भइसकेर भुक्तानी गइसकेको छ उपभोक्ता समिति र निर्माण व्यवसायीहरूलाई भने। अब आधाभन्दा कम योजना बाँकी छ, त्यो पनि एकदम सम्पन्न हुने क्रममा, सबै सम्पन्न हुने क्रममा छन्।
हजुर
भनेपछि काम सकिन्छ भन्ने कुरामा म ढुक्क छु। गत वर्ष चाहिँ विकास बजेट 13 करोड 82 लाख 96 हजार थियो।
हजुर।
अब त्यसमा मैले आधा योजना हाम्रो कार्यालयले, शारदा नगरपालिकाको कार्यालयले आधाभन्दा बढी योजना सम्पन्न गरिसकेको हुँदा 60-65% काम चाहिँ सकिसकेको अवस्था छ र अब भुक्तानीको क्रममा छ र सम्झौता लगभग सबै सम्झौता भइसकेको अवस्थामा छन् भनेपछि यो आर्थिक वर्षमा सबै काम सकिन्छन्, नगरसभाले बनाएका योजनाहरू सबै सम्पन्न हुन्छन् भन्ने कुरामा म विश्वस्त छु।
जस्तो सल्यान जिल्ला बेरुजुको कुरा अस्ति भर्खर मात्र सामाजिक सञ्जालमा पनि आएको थियो, यो कुरालाई उठान गरौँ। शारदा नगरपालिकामा पनि त्यो बेरुजु किन निक्लिया हो? त्यहाँ देखाइएको बेरुजु अङ्क त्यो किन त्यस्तो हुन्छ कार्यालयहरूमा?
त्यो जुन सामाजिक सञ्जालमा बेरुजु अङ्क आएको छ त्यो चाहिँ तथ्य मिलेको छैन।
हजुर
म नगर प्रमुख भइसकेपछि 78,89,423 रुपियाँ 12 पैसा मात्रै शारदा नगरपालिकाको बेरुजु छ।
हजुर हजुर
त्यसमा बढी भनिएको छ। त्यसमा पनि नियमित गर्ने भन्छ। बेरुजु तीन प्रकारका हुन्छन्।
हजुर
नियमित गर्नेतर्फ 44,95,745 रुपियाँको भोलुम भएको छ भने असुल उपर गर्नुपर्ने तर्फ 6-7 लाख रुपियाँ छ र पेस्कीतर्फ 26,59,000 रुपियाँ छ। तीन प्रकारका बेरुजोमा नियमित गर्ने भन्ने हुन्छ।
हजुर
काम गर्दै जाँदाखेरि कुनै एउटा बिल नपुगेको, कसैको दस्तखत छुट भएको, सामान्य त्रुटि भएको पनि त्यो चाहिँ महालेखा परीक्षकबाट अडिट हुने बेलामा त्यो नियमित गर्ने भनेर लेख्छ।
हजुर हजुर हजुर
त्यो 44 लाख छ, त्यो पनि कार्यालयले कति चाहिँ नियमित गरिसकेको छ। असुल उपर गर्ने भन्नेतर्फ 6-7 लाख रुपियाँ, बढीमा 7 लाख रुपियाँ होला, त्यो लेखापढी भइरहेको छ। तपाईँले तिर्न पर्ने पैसा तिर्नुहोस् भनेर कार्यालयले लेखिसकेको छ, त्यो पनि असुल हुन्छ।
हजुर
पेस्कीतर्फ 26 लाख रुपियाँ जति थियो, त्यो 26 लाख पनि सामाजिक सुरक्षा भत्ताको कर्मचारीले लगेर बाँड्ने, बुढाबुढीलाई वृद्धहरूलाई बाँड्ने पैसा हो।
हजुर।
त्यो बाँडी नसकेको अवस्थामा त्यो देखिएको हो। त्यो पनि सबै नियमित पेस्की पनि असुल भइसकेको हुँदा अहिले भन्नुपर्दा डकुमेन्टको आधारले भन्नुपर्दा 78,89,000 रुपियाँ भन्नुहोस् न, 79 लाख रुपियाँ जति बेरुजु छ। त्यो केही होइन, काम गर्दै जाँदा त्यो केही पनि होइन।
जस्तो नियमित गर्ने भनेको अघिल्लो वर्षमा काम हुन सकेन, त्यति बेला भुक्तानी दिन सकिएन, पछि पुरा भयो भने त्यो भुक्तानी दिइयो।
होइन, नियमित गर्ने भने कस्तो भने तपाईँ जानुभयो कुनै कार्यक्रम सञ्चालन, अब रेडियोकै कार्यक्रम सञ्चालन गरेर जानुभयो, तर तपाईँले रेडियोको भिजुअल चाहिँ त्यहाँ पेस गरिदिनु भएन, बोलेको कुरा त्यहाँ पेस गरिदिनु भएन, खै त भन्छ उसले, त्यो अडिट गर्न आउने मान्छेले खै यहाँ त रेकर्ड छैन, केही पनि छैन भनिसकेपछि तपाईँहरूसित त हुन्छ, यहाँ तपाईँहरूसित मागेर त्यो देखाएर नियमित गर्ने भने त्यस्तो खालको।
हजुर हजुर हो हजुर हजुर हजुर। अर्को असुल उपर गर्ने कुरा 7 लाख जति समथिङ भनौँ न, मोटामोटी 7 लाख वरपर आसपासमा होला भन्नुभयो। के को असुल उपर गर्नुपर्ने हो त्यो?
त्यो असुल उपर कस्तो हो भन्नुहुन्छ भने कसैले कर तिर्न पर्ने कर नतिरेको, कसैले बैठक भत्ता खान नपाउने मान्छेले बैठक भत्ता खाएको, नियमले नदिने पैसा बुझेको, अब दोहोरो भुक्तानी लगेको, त्यस्ता कुराहरू असुल उपर तर्फ पर्छन्।
हजुर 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 हजुर। हुन्छ। पेस्कीको कुरा हामीले बुझिसक्यौँ, अघि तपाईँले भनिहाल्नुभयो सामाजिक सुरक्षा बापत लिएको पैसा होइन वितरण त्यति बेला नभएको, पछि त्यसलाई चाहिँ मिलाइएको भन्ने कुरा।
अर्को अझ शारदा नगरपालिकाले गरेको कुरो, अरू साथीहरूले पनि रेडियो सुन्ने साथीहरू दसवटै तह छन् नि हाम्रा, शारदा नगरपालिकामा अहिलेसम्मका मितिमा जति पनि निर्माणाधीन कामहरू भइरहेका छन् पेस्की कसैलाई पनि दिइएको छैन।
हजुर हजुर।
शून्य पेस्कीमा शून्य भोलुममा हामीले झारेर काम गरिरहेका छौँ।
किन त्यस्तो गर्नुभयो? उनीहरूलाई काम गर्न अप्ठ्यारो होला भोलि। उनीहरूले त्यो यदि अहिले भनौँ न पैसा आफूसँग भएन भने त उनीहरूले फेरि त्यो काटेर गर्नु पर्ला, ब्याजसहित असुल्नु पर्ला भोलि झन्, त्यसका लागि पनि त्यो काम त कमजोर होला त।
होइन, झन् राम्रो काम हुन्छ। जनताले जनताको लागि गरिने काम हो।
हजुर
जनता उपभोक्ता समिति गठन गरेर आउनु भएको छ अनि निर्माण व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले त काम त देखाउनु पर्यो नि पहिलो किस्ता लिनलाई।
हजुर हजुर हजुर
उहाँहरूले आफ्नै लगानी गर्नुपर्ने कुरा 20% 30% सम्म जनश्रमका कुराहरू छन्, त्यो सकेर आउनुभयो भनेपछि त्यति बराबरको पैसा जान्छ।
हजुर।
अहिले शारदा नगरपालिकाले आउँदो वर्ष कुनै पनि बेरुजु नहोस् भन्ने उद्देश्यले पेस्कीमा एकदम शून्यता कायम गरेको अवस्था छ।
जस्तो उपभोक्ता समिति भन्नुभयो, उपभोक्ता समितिका कामकाजहरूमा पनि जस्तो कस्तो भने त्यहाँ उपभोक्ताले काम गरेको देखाउने तर फर्जी बिलहरू ल्याउने, त्यो आम तपाईँको नगरपालिका मात्र होइन, सबै ठाउँमा त्यो देखिन्छ। यो किन बनाउनु पर्यो? यो व्यवस्थामा यसलाई नबनाए हुन्न? जस्तो उपभोक्ताले कति प्रतिशत काम आफूले गरेको देखाउनुपर्छ, तर उनीहरूले काम गर्दैनन् तर देखाउँछन् बिलमा। यो त सरासर फर्जी भएन, अनियमितता जस्तो काम।
यो देशभरिकै रोग हो। हेर्नुहोस् है, शारदा नगरपालिकामा त अझ यो एकदम न्यूनमा गराएको छौँ हामी, त्यसतर्फ छैनौँ।
हजुर हो,
यो नर्म्स नै जुन छ नि देशभरि निर्माण सम्बन्धी काम गर्ने एउटा नर्म्स नेपाल सरकारले जारी गरेको, त्यो नै गलत छ के।
हजुर हजुर
त्यसलाई सच्याएर सच्याइदिने हो भने अझ राम्रो हुन्थ्यो, यो अवस्था हुन्थेन। उपभोक्ता समितिले 20% जनश्रम गर्नुपर्छ भनेर हामीले सम्झौता गर्छौँ, 30% गर्नुपर्छ भनेर भन्छौँ, तर नर्म्सै हाम्रो हाई छ। उहाँहरूले जनश्रम नगरे पनि पुग्ने खालको भावनाले त्यस्तो अवस्था भयो हो।
हजुर।
अब यो राज्यले, अब नेपाल सरकारले सोच्ने कुरा हो।
जस्तो यो अर्को निर्माण व्यवसायहरूले पनि ठेक्का लिने गर्छन्, कम कबुल जो कम जसले लियो त्यसले ठेक्का गर्ने काम गर्छन्, तर बचेको रकमका विषयमा पनि खास त्यति अझ जुन योजनामा रकम बच्छ त्यसलाई चाहिँ यसो प्राविधिकहरूसँग मिलाएर अरूसँग मिलाएर डिपिआर अरू अरू के के भन्छ त्यतातिर खर्च गरिदिने। एउटा एकातिर हामीले थोरै रकममा धेरै काम गरेका छौँ भन्ने, तर कर्मचारीहरू अरू प्राविधिकहरूसँग मिल्ने जनप्रतिनिधिहरू पनि भनेर गुनासो छ नि तपाईँहरूको।
होइन, अब अन्यत्र के छ, म अन्यत्रको तर्फमा म जान चाहन्न। शारदा नगरपालिकामा त्यसो भएको छैन। निर्माण व्यवसायीहरूले कम्पिटिसन गर्नुभएको छ, उहाँहरूले बोलेको ठेक अङ्क बराबर शारदा नगरपालिकाले काम गराएको छ।
हजुर हजुर
र बचेको रकम शारदा नगरपालिकामै छ, हामीले त्यो चाहिँ अन्यत्र लगाएको अवस्था छैन।
हजुर।
फेरि पनि कार्यपालिकाको बैठकबाट बचेको रकम हामी चाहिँ फिर्ता हुन दिन्न, फ्रिज हुन नदिएर फेरि यही उसमा 15वटै वडाभित्र कहाँ कहाँ के काम गर्नुपर्छ छलफल गरेर गर्छौँ। त्यो तपाईँले भने जस्तो डिपिआर गराउने, बचेको रकमबाट अन्यत्र लग्ने भन्ने छ, शारदा नगरपालिकामा त्यो छैन।
माइलस्टोन बिल्डर्स दाङले एउटा कमेन्ट गर्नुभएको छ, मैले तपाईँलाई आज दिउँसो तपाईँसँग कुरा हुँदैछ भनेर फेसबुकमा राख्ने बित्तिकै उहाँ एउटा निर्माणसँग सम्बन्धित कुनै व्यक्ति हुनुहोला, व्यक्तिको नाम नलेखेर कम्पनीको नाम लेख्नु भएको छ। जो भए पनि उहाँले भन्नुभएको छ, मेयर साहबलाई मेरो प्रश्न भनेर लेख्नु भएको छ, नगरपालिकामा टेक्निकल टिमले गर्दा हामी जस्ता सोझा कन्स्ट्रक्सनको काम सक्दा पनि पैसा नदिने अनि पैसा माग्ने कमिसनको खेल खेल्ने कार्यालयकै भनौँ न साथीहरू छन्, तिनीहरूलाई के गर्नुहुन्छ, रोक्नुहुन्छ रोक्नुहुन्न भनेर भन्नुभएको छ। यो प्रश्न उहाँले भन्नुभएको, यसको उत्तर तपाईँले दिनैपर्छ।
एकदम म नै आफू नै चुनाव लड्दै गर्दा मैले भ्रष्टाचार गर्दैन भनेर मैले भनेर र दुःख सुखमा साथ दिन्छु, अन्याय गर्दैन भनेर जनताले मलाई विश्वास गर्नुभयो, मेरो टिमलाई विश्वास गरेर शारदा नगरपालिका चलाउन दिनुभएको। म त्यो अभियानमा आफू लागिरहेको छु। मैले भन्ने गरेको छु, तपाईँहरूले पैसा नदिनुहोस्, पैसा दिनुपर्छ, कसैले प्राविधिकले पैसा माग्छ भने मसँग आउनुहोस्, म दिन्छु आफ्नो व्यक्तिगत पैसा र त्यसलाई रेट पक्राउँ भन्ने मैले भनिराखेको अवस्था छ।
हजुर
त्यसमा मलाई प्रमुख प्रशासनिक अधिकृतले पनि सहयोग गर्नुभएको छ, कर्मचारीले पनि गर्नुभएको छ। तर पैसा दिने सुटुक्क मिलेर अनि दिइसकेपछि यस्तो र उस्तो भन्नुहुन्छ नि, त्यो चाहिँ मलाई राम्रो लाग्दैन।
हजुर हजुर
मैले सुरुमै भन्ने गरेको छु, पैसा नदिनुहोस्, कुनै पनि योजनामा पैसा नदिनुहोस्। यदि माग्छन् प्राविधिकले भनेपछि मसँग भन्नुहोस् त्यो पहिला, त्यसपछि म चाँदो पाँदो मिलाएर रेट पक्राउँछु। एकजनालाई रेट पक्राइदिउँ भने यो रोगै समाप्त हुन्छ भनेर म लागेको छु।
हजुर।
मलाई त सहयोग गर्नु पर्यो नि, र काम गरिसकेपछि कुरा सिकेर केही पनि त्यसको अर्थ रहँदैन, अगाडि नै भनिदिनु पर्यो भनेर म उहाँलाई अनुरोध गर्न चाहन्छु। यदि कसैलाई पैसा दिनुभएको छ भनेर तपाईँले मैले फल्नु मान्छेलाई यति पैसा दिएको छु भन्नुहुन्छ भने म भोलि नै त्यो असुल पनि गराइदिन्छु म।
जस्तो जनप्रतिनिधिहरूले कर्मचारीहरूलाई काम गर्ने सवालमा विभिन्न अप्ठ्याराहरू पार्ने गर्छन्, जस्तो काम सम्पन्न भएको छैन अथवा जनप्रतिनिधिको कोही कार्यकर्ता होला उसको काम जिम्मा लिएको, ल ठिकै छ गरिदियो भनेर, यो कारणले पनि अलिकता कर्मचारीलाई काम गर्न अप्ठ्यारो छ भन्ने खालको कुरा छ नि।
त्यो होइन, अन्यत्र के छ थाहा भएन, शारदा नगरपालिकामा त्यो छैन। जति सक्यो छिटो काम गरिदिनुहोस् भनेर म शारदा नगरपालिकामा 11-12 बजीतिर जाने गर्छु।
हजुर
यहाँ सदरमुकाममा भएको बेला म सधैँ जाँदैन। म गएको बेलामा जनताहरूको के छ त भनेर मैले बुझ्ने गर्छु। कसैको ढिलो भएको छ भनेपछि प्राविधिक शाखामा नै बढी काम जोडिने भएको हुनाले यहाँ रोकिया छ भने म आफै गएर छिटो गरिदेऊ है भनेर प्रेसर चाहिँ मैले दिन्छु।
हजुर हजुर
नभएको काम, कानुनले नमिल्ने काम गर भनेर शारदा नगरपालिकाको नगर प्रमुख अथवा शारदा नगरपालिकाको कार्यपालिका सदस्यहरू कसैले पनि कर्मचारीलाई त्यो दबाब दिने गरेको मैले पाएको छैन।
हजुर।
मसँग त्यो गुनासो आइपुगेको छैन र गर्न पनि दिन्न म त्यो।
जस्तो तपाईँले विकास निर्माणका काम त गर्नुभएको छ होइन, टोल टोलमा सडक विस्तारको काम त गर्नुभएको छ, अरू अरू काम पनि भएको छ, तर तपाईँले गरेको उल्लेखनीय काम, मैले सामाजिक विकासतर्फ यो गरेँ, मैले वृद्धहरूका लागि यो काम गरेँ, चाडबाड के अरे यो छात्रहरूको लागि, महिलाहरूको लागि, दलितहरूको लागि, लक्षित वर्गका लागि यो काम गरेँ भन्ने खालको के छ? ट्याक्कै यो 2 वर्षको अवधि त भयो, यो अवधिमा
2 वर्षको अवधिमा मैले गरेका काम सबै वडा टोलहरूमा सडक विस्तार भएका छन्। सबै वडा सदरमुकामहरूमा 12 महिना सडक चल्ने गरेर सडक चाहिँ बनाइसकेका छौँ। 6वटा सहरी स्वास्थ्य क्लिनिकको स्थापना गरेर टाढा दूर दराजका नगरवासीहरूलाई, बिरामीहरूलाई ती आफ्नै वडाहरूमा सामान्य औषधि उपचारको व्यवस्था गरेका छौँ भने हस्पिटलको सबैभन्दा ठुलो तपाईँहरूले हेर्न सक्नुहुन्छ। हुन त अहिले त्यो प्रदेशले हेर्छ भनेर भन्छन्, तर शारदा नगरपालिकाले 3 करोडको लगभगमा एउटा ठुलो भवन, त्यहाँ नपुग भएको भवन बनाइरहेका छौँ। अब त्यो सकिने क्रममा छ। ज्येष्ठ नागरिकहरूलाई दसैँ खर्च उपलब्ध गराएका छौँ।
हजुर
हामीले छुट्टै शारदा नगरपालिकाको आफ्नो आन्तरिक उसबाट ज्येष्ठ नागरिकहरूलाई दसैँ खर्च, चाडपर्व खर्च भनेर गराएका छौँ। ज्येष्ठ नागरिकहरूलाई सल्यान अस्पतालमा निःशुल्क स्वास्थ्य जाँचको व्यवस्था मिलाएका छौँ। अपाङ्ग भएका व्यक्तिहरूलाई निःशुल्क स्वास्थ्य जाँचको व्यवस्था मिलाएका छौँ। अपाङ्ग भएका व्यक्तिहरू, अन्ध अपाङ्ग अशक्तहरूलाई, शारदा नगरवासीका अपाङ्गहरूलाई, अशक्तहरूलाई कुनै पनि राजस्व, कुनै पनि सेवा लिँदाखेरि राजस्व नलाग्ने गराएका छौँ। शिक्षा क्षेत्रको विकासका लागि सबै विद्यालयहरूमा निःशुल्क पाठ्यपुस्तकहरू उपलब्ध गराएका छौँ। आवश्यकता अनुसार शिक्षातर्फ भवन, शौचालय तिनी निर्माणहरू भइरहेका छन्। छात्रहरूलाई जो महिनावारी हुन्छन् तिनी विद्यार्थी बहिनीहरू, उनीहरू महिनावारी भएको बेलामा कलेज स्कुलमै नजाने र महिनावारी विद्यालयमा भइदिएपछि स्कुलै छोडेर हिँड्ने अवस्थाको त्यो गुनासो आइसकेपछि हामी यही यो भर्ना अभियान पछाडि शारदा नगरपालिकाले सबै विद्यालयहरूमा निःशुल्क सेनेटरी प्याड उपलब्ध गराउने निर्णय गरेर बजेट पनि व्यवस्था गरेर त्यो प्याडको समेत व्यवस्था गरिसकेको अवस्था छ।
हजुर हजुर
भने बाख्रा पकेट क्षेत्रहरू विस्तारको लागि बोका वितरण गरेका छौँ। महिला सशक्तिकरणको लागि तालिमहरू सञ्चालन गरिरहेका छौँ, सबै वडाहरूमा हुँदैछ। पर्यटन पूर्वाधारतर्फको लागि पनि अब खैराबाङ भगवती मन्दिरमा अहिले तपाईँहरू गएर पनि देख्न सक्नुहुन्छ, त्यहाँको धेरै सुधारहरू गरेका छौँ। 30 लाख बराबरमा एउटा अतिथि गृह निर्माण हुँदैछ। अनि उज्यालो नगर कार्यक्रम अगाडि बढ्दैछ। उद्यमशीलता विकासका लागि कृषि अनुदान वितरण गरेका छौँ। अनि स्वच्छ सफा नगरका लागि फोहोर व्यवस्थापन भइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। दैनिक जसो फोहोर व्यवस्थापनलाई नगरपालिकाको टिप्पर डोजर लागिरहेर घर घरै गएर फोहोर उठाइरहेको छ। भ्रष्टाचार र अनियमितता अन्त्य गर्नको लागि नगर प्रमुख बोलेका कुराहरू हरेक उसमा कार्यक्रमहरूमा हरेक तपाईँहरूले बोलाइदिनु सोधिदिनु भयो भने त्यहाँ म बोलिरहेको छु। भनेपछि यिनै हुन् गर्ने क्रियाकलापहरू अगाडि बढाएको छु। अनि अर्को एउटा नयाँ कुरो, अब मैले शारदा नगरपालिकामा ठुलो पहिरो आयो भने र केही एक दुई ठाउँमा मात्रै ट्र्याक खोल्न पर्ने छ, त्योमा बाहेक अब म शारदा नगरपालिकामा डोजर चाहिँ नलगाउने उद्देश्यका साथ 60-70 जना यो मर्मत सम्भारकर्ता भोलिदेखि नै हामी सुरु गर्दैछौँ।
हजुर, त्यो नगरले रोजगारी उत्पन्न गर्यो।
रोजगारी
त्यो
नगरले रोजगारी उत्पन्न गर्यो र सधैँभरि 12 महिना बाटो सफा र सञ्चालन गर्नको लागि गर्छ।
तपाईँले आफ्नै डोजर प्रयोग गरेर यो बाटो बनाउँदाखेरि केही विवाद त देखिया थियो है, त्यो भनौँ न सडकलाई नसोधेर मेयरले गरिसकेपछि सडकले यो प्रश्न सोधेको छ, यिनीहरूको बिचमा विवाद हुने भयो भन्ने कुरा आएको थियो, त्यो कहाँ कहाँ पुग्यो?
हो, मलाई जुन तपाईँहरूले दैनिक जसो देख्नुहुन्थ्यो श्रीनगरबाट माथि खलङ्गा आउने बेलामा दैनिक दुई चारवटा एक्सिडेन्ट भइरहेको त्यो साँघुरो मोडका कारणले।
हजुर
अनि त्यो भइसकेपछि मैले चाहिँ सडकलाई नसोधेर आफ्नै डोजर कुनै योजनै नबनाएर आफै अगाडि गएर त्यो मोड चाहिँ हाने, मैले सुधार गर्न लगाएँ। लगाइसकेपछि अहिले त्यो दुर्घटना एकदम न्यून भएको छ। तपाईँहरू सबै, हामी सबैले देख्ने नगरवासीहरूले। त्यसमा सडकको डीसित मेरो चाहिँ अलिकति टसल भयो।
हजुर।
त्यो बाटो तपाईँहरूले छुन पाउनुहुन्न, त्यो बाटो सडकको हो, तपाईँलाई मुद्दा हाल्छु भन्नेसँग हो। जहाँ जहाँ मुद्दा हाल्नुहुन्छ हाल्नुहोस्, मैले असल कामको लागि गरेको छु। बरु त्यो मैले शारदा नगरपालिकाको डोजरले खनेको मोड, सुधार गरेको मोड चाहिँ दाङ सडकले पैसा ननिकालोस्, खबरदारी गरेको हुँ मैले। विवाद भएको थियो।
अब हामी कार्यक्रमको मध्य मध्य भागतिर आइपुगेका छौँ। यो विकास निर्माण सम्बन्धी नियमित हुने कामहरू पनि हुन्। तपाईँले एउटा खालको गर्नुभएको कामहरूको विषयवस्तुमा पनि हामीले यहाँ राख्यौँ अथवा नगरपालिकाले गरेको विषयवस्तुमा पनि। अब हामी तपाईँको राजनीतिक जीवनतिर थोरै फर्किन्छौँ होइन।
हजुर,
सुरेश अधिकारी बन्नको लागि सङ्घर्ष कतिको भयो?
सुरेश अधिकारी यो स्तरसम्म मेयर बन्नको लागि, यो स्तरसम्म सबैले चिन्नको लागि सङ्घर्ष कतिको भयो? छोटकरीमा सबै सारांशमा आओस् न।
सङ्घर्ष त भयो। सुरेश अधिकारीलाई हिजो भर्खरको जागिरी खाएको मान्छे टप्प टिपेर एकदम जबरजस्त तरिकाले आयो भनेर जुन आरोप लागिरहेको छ नि, यही रेडियो मार्फत सुनिदिन म निवेदन गर्छु।
हो बाहिर जस्तो हिजोसम्म कर्मचारी भयो तर आज मेयर भयो भन्ने खालको आरोप।
होइन, सुरेश अधिकारी हिजोको कर्मचारी मात्रै हो नि। हिजो सुरेश अधिकारीले दिल्लीराज रेग्मी यो जेल कारागारमा बस्नु भएको थियो, यो बहुदलीय व्यवस्थामा आउनुभन्दा यो पञ्चायत र बहुदलको लडाइँ हुने बेला, जनताले बहुदल माग्ने बेला, त्यतिखेर उहाँ जेलमा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
म, रामडाँगी, करण शर्मा, टोपेन्द्र शर्मा तिनजनाले यो पर्चा पम्पलेट गरे फागुन 7 गतेको दिन भनेर हामीलाई हिरासतमा राखेको छ, हामीले गरेको हो भनेपछि त्यतिखेर गरे क्रियाकलाप कसैलाई पनि थाहा छैन।
हजुर हजुर हजुर
हिजो त्यतिखेरको तत्कालीन व्यवस्थाले हामी तिनजना सुरेश अधिकारी, करण र रामडाँगीका यिनी हात खुट्टा सबैमा पिन ठोकिएका थिए।
राम
हामीलाई कति यातना दिइएको थियो, हामीले त्यो सानो काम गऱ्यौँ भनेर त्यो कुरा कसैलाई पनि थाहा छैन। बहुदल आयो, आइसकेपछि म निरन्तर नेपाली कङ्ग्रेस सित सँगै भएर अगाडि बढेको यहाँका काङ्ग्रेसका नेताहरू सबैलाई थाहा छ। त्यस पछाडि मैले 54 सालतिर होइन, त्यस पछाडि म नेपाल विद्यार्थी सङ्घको तर्फबाट पहिलो सोभि सभापति, काङ्ग्रेसले टिकट दिएर सल्यान क्याम्पसको पहिलो सोभि सभापति भयो। त्यतिखेर विद्यार्थी धेरै हुनुहुन्थ्यो, 500-600 विद्यार्थी हुनुहुन्थ्यो। मैले त्यो बेलामा 550 मत ल्याएर नेपाल विद्यार्थी सङ्घले चुनाव जितेको थियो सोभि चुनावमा।
सोभियो चुनावमा।
अनि त्यतिखेर भएको क्याम्पसमा भएको सुधारहरू, त्यतिखेर काम गर्न पनि सजिलो भयो मलाई। त्यतिखेर जिल्ला विकास समिति नेपाली कङ्ग्रेसको थियो, ध्रुवराज पुरी सभापति हुनुहुन्थ्यो, अहिले नेपाली काङ्ग्रेसको सभापति गणेश चन्द उपसभापति हुनुहुन्थ्यो।
हजुर
त्यतिखेर भएको भौतिक पूर्वाधार अहिले त अब त्यो पुरानो भयो। त्यो बेलामा धेरै उल्लेख्य काम जिल्ला विकास, तत्कालीन जिल्ला विकास समितिसित मेरो अनुरोधमा काम भएको थियो। अनि पछाडि चाहिँ म जागिरीमा छिरेँ। जागिरीमा छिरिसकेपछि पनि मैले अन्याय त गरिनँ नि, मैले त्यहाँ बसेर सारा सबै बरु राजनीति गर्ने क्रममा हिजो त्यो विद्यार्थी राजनीति सोभि सभापति हुँदासम्म मैले नेपाली काङ्ग्रेससित मात्रै आबद्ध भएर उ गरेँ, सहयोग गर्ने काम गर्ने गरेँ। र जागिरीमा गइसकेपछि म सबैको साझा हुँ भन्ने उद्देश्यका साथ सबै राजनैतिक दल, सबै विचारका साथीहरूको सबैको काम गरेँ।
हो, यो आरोप छ तपाईँलाई। जस्तो तपाईँ माओवादी केन्द्र त्यति बेलाको तत्कालीन नेकपा माओवादी भनौँ, माओवादीसँग पनि मिल्नुभयो, राप्रपासँग पनि मिल्नुभयो, एमालेसँग पनि मिल्नुभयो होइन भन्ने आरोप छ पार्टीभित्रैका मान्छेहरूबाट। यस्तो मान्छे पनि अहिले आएर पार्टीले सभा के अरे मेयर बनाइदियो भन्ने खालको असन्तुष्टहरूले पोख्नुहुन्छ नि।
त्यो मलाई रिस गर्ने मान्छेहरू, एउटा कर्मचारी अहिले त्यहाँ जानुभयो, शारदा नगरपालिकामा नेपाली कङ्ग्रेसले जितेको छ, त्यहाँ त सबै नेपाली काङ्ग्रेसको मात्रै काम हुनुपर्ने हो नि, किन प्रमुख प्रशासकीय अधिकृत त्यहाँको कर्मचारी टिमले सबै राजनैतिक दलहरूको काम गर्नुहुन्छ, सबै आस्था राख्ने मान्छेहरूको काम हुन्छ।
हजुर हजुर
म पनि त्यतिखेर त्यही भूमिकामा थिएँ। मैले अन्याय गर्न हुन्न भन्ने उद्देश्यका साथ म अगाडि बढेको हुँ। हिजो मैले नेपाली कङ्ग्रेसको पनि काम गरेँ, आफ्नै पार्टी थियो, एमालेको पनि काम गरेँ, त्यतिखेरको एमालेको, नेकपा माओवादीसित पनि मैले काम गरेँ।
हजुर।
सबै जिल्लामा हुने राजनैतिक टसल पर्थ्यो, सबै दलहरूलाई एक ठाउँमा ल्याएर मिलाउने काम पनि गरेँ। मैले त नराम्रो त गरिनँ त, मेरो हिजोका इतिहास नदेख्ने, यो मलाई व्यक्तिगत नितान्त नचाहने मान्छेहरूले उहाँहरू अब सुरेश अधिकारीले हामीलाई उछिन्छ कि, सुरेश अधिकारी अगाडि बढ्छ कि भन्ने त्यो रिस उहाँहरूमा पलाएको रिस हो।
अब सुरेश अधिकारी, हजुर
सुरेश अधिकारी राजनीतिमा आछ, लामो राजनीतिक यात्रा गर्न तयार भएर सबै त्यत्रो जागिरी छोडेर पार्टीले बोलाएर आएको हो। सुरेश अधिकारी हल्लिनेवाला छैन। सुरेश अधिकारी नगर प्रमुख मात्रै भएर बस्ने मानसिकताले पनि आएको होइन।
हो, म अब यही प्रश्नतिर म जाँदै थिएँ, तपाईँ आउनुभयो। अब सुरेश अधिकारीलाई योभन्दा पछाडि हामी पार्टी सभापति देख्न पाउँछौँ अथवा के छ पार्टी राजनीतिमा के छ?
पार्टीको राजनीतिमा पार्टीका नेताहरूले, पार्टीका मेरा शुभचिन्तक साथीहरूले कुन ठाउँमा सुरेश अधिकारीलाई राख्नुपर्छ भनेर उहाँहरूले दिएको सुझाव, उहाँहरूले राखेको ठाउँ सहर्ष सुरेश अधिकारीले स्वीकार्न तयार छ।
जस्तो अब मान्छेहरूको चर्चा छ नि, अब चाहिँ आइहाल्यो सुरेश, सुरेशले सबैलाई मिलाउन पनि जानेको छ भन्ने खालको बाहिर छ। अब सभापतिमा पार्टी सभापतिका लागि यसले दाबी गर्छ है भन्ने खालको चर्चा छ। यतातिर थोरै कुरा गरौँ न, के छ मनसायभित्र?
भित्री मनसाय त पार्टीको नेतृत्व पनि गर्न पाए हुन्थ्यो, राजनीति गर्न त त्यतिको लागि मात्र त आएन सुरेश अधिकारी, भोलिको चाहना त होला।
हजुर
अहिलेका मेरा अग्रज नेताहरू, मेरा अग्रज कार्यकर्ता साथीहरू, काङ्ग्रेसका शुभचिन्तक साथीहरूले जुन ठाउँ भन्नुहुन्छ त्यो ठाउँमा बस्न सुरेश अधिकारी तयार छ।
हजुर।
र अर्को सुरेश अधिकारीले यहाँ यो दिनुहुन्न भनेर सारा सबै कार्यकर्ता नेताहरू सबै बोल्नुहुन्छ भने पनि ल ठिकै छ त, एक अवधि सुरेश अधिकारी चुप्प लागेर बस्न पनि तयार छ।
अब थोरै तपाईँको सरकार सञ्चालनकै थोरै कुरा गरौँ। अन्य ठाउँमा पनि उठ्ने गरेको, तपाईँको नगरपालिकामा पनि उठ्ने गरेको, जस्तो महिला प्रतिनिधित्व बनाइयो होइन, सरकारमा उपप्रमुख बनाएर अथवा प्रमुख र उपप्रमुख मध्ये एउटा महिला हुनुपर्छ भनेर बनाइयो, तर भूमिकाविहीन बनाइयो भन्ने आरोप छ है।
त्यो यो शारदा नगरपालिकामा मात्रै होइन, यो देशैभरि यो अवस्था सिर्जना भएको छ।
किन गर्नु भएको त्यस्तो? शारदामा त राम्रो गर्नुपर्छ नि त।
होइन, यहाँ होइन, यहाँको पनि छुटपुट कुरा सुन्नुभयो होला, तर यो शारदा नगरपालिकामा त्यो अवस्था छैन। नगर प्रमुखले गर्नुपर्ने काम यो गर्ने भनेर सरकार सञ्चालन ऐनमा र बेला मौकामा सरकारबाट जारी हुने नीति निर्देशनमा काम कर्तव्य अधिकार तोकिया छ। उपप्रमुखले पनि यो गर्नुपर्छ भनेर तोकिया छ। उपप्रमुख नै प्रमुख बराबरको हैसियत खोज्ने, प्रमुख जहाँ जान्छ सँगै जान पर्ने, प्रमुख सिडिओले प्रमुखलाई मिटिङमा बोलायो भनेपछि उपप्रमुख पनि जान पर्ने, अनि जिल्ला समन्वयले बोलायो भने त्यहाँ पनि सँगै जान पर्ने भन्ने यो हाम्रो बुझाइ।
हजुर हजुर
हामी त भर्खरै आएछौँ नि, हामी भर्खरै आएछौँ, सरकार चलाउने अनुभव पनि कम छ, त्यो नबुझेर त्यस्तो हुन पुग्या हो।
हजुर हजुर।
शारदा नगरपालिकामा त्यस्तो जुन बाहिर छताछिल्लो अरू सुनिन्छ नि त्यस्तो भएको पनि छैन,
जस्तो प्रमुखले उपप्रमुखको काम कर्तव्य र अधिकार तपाईँले भन्नुभयो होइन, त्यसमा पनि हस्तक्षेप गरेको भन्ने भयो क्या खासमा।
होइन, नबुझेर हो। प्रमुख अब भन्नुहोस् न, न्यायिक समिति उपप्रमुखको अध्यक्षतामा न्यायिक समिति हुन्छ, तर त्यो न्यायिक समितिमा ले गरेका कार्य सम्पादन पनि प्रमुखलाई पेश गर्नुपर्छ, प्रमुखसित प्रमाणित गराउनुपर्छ।
हजुर हजुर। तर त्यो हुन सकेको छैन।
खै त आजसम्म एउटा मसित भएको कुरो शारदा नगरपालिकामा भएको आजसम्म न्यायिक समितिले गरेका कुराहरू नगर प्रमुखसित अथवा कार्यपालिकासित कुनै पनि पेश भएको छैन।
हजुर हजुर
अनि अनुगमन समिति उपप्रमुखको संयोजकत्वमा छ।
हजुर
अनुगमन त नगर प्रमुखले नगर्ने भनेर त भनेको छैन नि, नगर प्रमुखले त अल ओभर आफ्नो नगरभित्र सबै चिजमा हेर्न पायो नि।
हजुर हजुर
भनेपछि हो त्यो हेरिदिएपछि नगर प्रमुख कहीँ गइकन योजना हेऱ्यो भनेपछि मेरो अधिकार हस्तक्षेप गर्यो भन्ने त्यो त होइन नि, नगर प्रमुखले नगर्ने भनेको छैन नि।
हजुर। हो, यही कुरा उठिरहेछ क्या, यो कुरा उठिरहेछ, त्यो तपाईँकै नगरपालिकामा पनि उठाएको छ, त्यो बाहिर आममा यो देशैभरि यो खालको कुरा उठिरहेछ क्या।
अहिले कुनै ठाउँमा कुनै योजनामा गलत भयो, अहिले त्यो माइलस्टोन बिल्डर्सले क्वेसन गर्नुभयो नि, उपप्रमुखलाई त गर्नु भएन त।
हजुर हजुर। भनेपछि
त्यो पनि त अनुगमन उहाँहरूले समयमा राम्रो तरिकाले अनुगमन गरिदिएको भए यो क्वेसन त आउने थिएन नि। नगर प्रमुखले अनुगमन नगर्ने भनेको छैन, नगर प्रमुखले उपप्रमुखको काम कर्तव्यमा हस्तक्षेप गर्ने होइन।
होइन।
उहाँहरूले गर्ने काम कर्तव्य उहाँहरूलाई तोकेका नीति नियमका कुराहरूमा हामीले हस्तक्षेप गर्ने होइन। तर उहाँहरूलाई तोकेको छ भन्दैमा नगर प्रमुख अथवा गाउँपालिकाको अध्यक्षले अनुगमन नगर्ने, काम उपप्रमुखले कस्तो गरेको छ भनेर नहेर्ने भन्ने छैन। अल ओभर सबै कार्यकारी अधिकार चाहिँ सरकार सञ्चालन ऐनले नगर प्रमुख अथवा गाउँपालिका अध्यक्षलाई दिएको छ। यो हाम्रो बुझाइमा कमी भएको हो र नगर उपप्रमुखहरूलाई विभिन्न तालिम एनजिओ आइएनजिओहरूले लगेर उकास्ने काम गरिदिएका छन्।
हजुर,
सही कुरा सिकाइदिने भनेपछि यस्तो हुने थिएन भन्ने कुरा मलाई लागेको छ।
त्यो अध्ययनको कमी पनि छ उसो भए। त्यसो भए तपाईँले सिकाउनु पर्यो त्यसो भए।
हो, मैले त सिकाएको छु, मैले त धेरै चिज सिकाएको छु। मेरो नगरमा त्यस्तो छैन, मेरो नगरपालिकामा त्यस्तो चाहिँ छैन।
हुन्छ हुन्छ। आजको बहसमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचारहरू पनि राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। शारदा नगरपालिकाले भए गरेका कुराहरू नगरवासी र आम जनसमुदायका बिचमा राख्ने जुन अवसर दिनुभयो त्यसको लागि हार्दिक नगर प्रमुखको हैसियतले र नगरपालिकाको तर्फबाट यहाँलाई, यहाँको रेडियोलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै अवसर जुटाइदिनु हुन म अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्कार।
आजको बहसमा मैले शारदा नगरपालिकाका प्रमुख सुरेश अधिकारीसँग बहस गरेँ। शारदा नगरपालिकाले के गरेको छ र सुरेश अधिकारीले अब के गर्दै हुनुहुन्छ राजनीतिमा भन्ने विषयमा आजको बहस भएको थियो। आजको बहस सुनेर साथ दिनुहुने सबैलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।